मेकअप लुक सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोला। जसलाई चाहिँ एकदम मेकअप गर्न मन लाग्छ तर मेकअप गरेको जस्तो पनि नदेखियोस्, एकदमै ड्युई अनि एकदमै राम्रो फेस देखियोस्, एकदमै क्लिन गर्ल देखियोस् जस्तो लाग्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ यसमा सेटाफिलको मोइस्चराइजर एप्लाई गरेको छु। त्यसपछि एकछिन राखेर मैले फ्युचर मेकअपको मेकअप प्राइमर युज गर्दैछु। यसले चाहिँ हाम्रो मेकअप बेसलाई लङ लास्टसम्म टिकाउँछ। अनि यसमा चाहिँ मैले फाउन्डेसनहरू केही पनि युज नगरिकन मैले यो मेकअप लुक क्रिएट गर्दैछु। यो प्राइमर लगाइसकेपछि चाहिँ यसलाई 5 मिनट चाहिँ हजुरले होल्ड गर्नुपर्ने हुन्छ। यसले चाहिँ मेकअपलाई होल्ड गर्ने भएको भएर यसलाई पनि फेसमा एब्जर्ब हुन दिनुपर्ने हुन्छ। यो मेकअप लुक चाहिँ मैले एकदमै कम प्रोडक्टमा गरेको छु। सो हजुरहरूले देख्न सक्नुहुन्छ, मैले अन्डर आईमा चाहिँ कन्सिलर लगाएको छु। कन्सिलर चाहिँ मैले क्रायोलानको डर्मा कलर लगाएको हो। एकदमै थोरै हातैले मात्रै लगाउने हो यसलाई। अनि त्यसपछि मैले क्यारेक्टर कस्मेटिकको कन्सिलरले मात्रै यो मेकअप गर्दैछु। क्यारेक्टर कस्मेटिकको कन्सिलर चाहिँ एकदमै राम्रो छ अनि हजुरहरूलाई चाहिँ लङ लास्ट चाहिन्छ भने चाहिँ यो युज गर्न सक्नुहुन्छ। मैले पनि धेरै भयो यो युज गरेको, एकदमै मनपर्छ अनि मेरो फेसलाई पनि एकदमै सुट गर्छ। यो मेकअप लुकमा चाहिँ मैले फाउन्डेसन एप्लाई गर्दिनँ, जस्ट मैले यो कन्सिलर मात्र युज गरेको छु। अनि यसलाई पनि मैले मजाले ब्लेन्ड गर्छु। एकदमै कम प्रोडक्ट लगाएको छु। हजुरहरूको चाहिँ चाया पोतो छ भने चाहिँ योभन्दा अगाडि चाहिँ अलिकति योभन्दा डार्क कलरको कन्सिलर एप्लाई गर्न सक्नुहुन्छ। मेरो स्किनमा चाहिँ त्यस्तो केही पनि नभएको भएर चाहिँ मैले यो मात्रै युज गर्दैछु। अनि कन्सिलरलाई मजाले ब्लेन्ड गर्ने, ब्लेन्डरले, भिजेको ब्लेन्डरले ब्लेन्ड गर्नुपर्ने हुन्छ। कतिजनालाई चाहिँ थाहा नै हुँदैन यो ब्लेन्डर भिजाउनु पर्छ भनेर। अनि यत्तिकै हजुरहरूले चाहिँ ब्लेन्ड गरिदिइराखेको हुन्छ अनि त्यो चाहिँ के के भएर जान्छ, एकदमै प्याची भएर जान्छ। अनि भएभरको प्रोडक्ट चाहिँ हजुरहरूको ब्लेन्डरमा जान्छ। भिजाउनु भएन भने चाहिँ त्यस्तो प्रब्लम आउँछ। त्यसपछि फेरि मैले अन्डर आईमा चाहिँ टार्टको कन्सिलर एप्लाई गर्दैछु। अलिकति लाइट सेड युज गर्दैछु। अन्डर आईको एरियामा चाहिँ अलिकति लाइट सेड युज गर्ने हो। त्यसपछि मैले त्यसैले नै हल्का सबैतिर ब्लेन्ड गर्दैछु, किनकि कलर सबैतिर एउटै एकै नास होस् भनेर। जति राम्रो ब्लेन्ड गर्छौँ त्यति नै राम्रो हाम्रो मेकअप बेस हुन्छ। यो चाहिँ मैले पहिले पनि कति भिडियोमा भनिराखेको छु। हजुरहरूले चाहिँ ब्लेन्ड गर्नको लागि चाहिँ एकदम राम्रोसँग ब्लेन्ड गर्नुहोला। मेकअप गर्दाखेरि धेरैजनाले क्वेसन गर्नुहुन्छ अनि मेरो फेसमा मेकअपै बस्दैन अनि यसरी हातले लाउँदाखेरि हातले छुँदा पनि दाग बस्छ भनेर भन्नुहुन्छ नि। हजुरहरूको चाहिँ त्यो ब्लेन्डिङ प्रब्लम हो। ब्लेन्डिङ चाहिँ मजाले गर्नुपर्ने हुन्छ अनि त्यसपछि हजुरहरूको मेकअप अलिकति लङ टाइमसम्म पनि बस्छ। यस्तै गरेर मैले चाहिँ यो ब्लसको लागि पनि मैले परी कस्मेटिकको ग्लस एन्ड ब्लस युज गर्दैछु। यो पनि एकदमै राम्रो छ, सकिन लागिसक्यो। एभ्री टाइम युज गर्छु म। डेली युजको लागि चाहिँ मैले बाहिर जानको लागि गर्ने मेकअप भनेको चाहिँ यो नै हो। अनि हजुरहरूसँग मैले सेयर गर्दैछु, यो चाहिँ एकदमै नेचुरल देखिन्छ। हातले ब्लेन्ड गरिसकेपछि एकचोटि ब्रसले मजाले ब्लेन्ड गरेपछि हाम्रो स्किनमा मजाले बस्छ। एभ्रिडे लुकको लागि चाहिँ मैले धेरै ब्लस लगाउँदिनँ। धेरैजनाले भनिराख्नुहुन्छ मैले ब्लस धेरै लगाउँछु भनेर। मलाई चाहिँ एकदम मनपर्छ ब्लस। अनि हामीले चाहिँ एकदमै क्लिन मेकअप गर्दाखेरि चाहिँ धेरै ब्लस नगर्ने, अलिकति एकदमै थोरै प्रोडक्टमा हामीले यो मेकअप लुक क्रिएट गरेको छौँ। त्यसपछि एप्लाई गर्दैछु ब्रोन्जर। ब्रोन्जर चाहिँ मैले प्याकको नै युज गर्छु। यो चाहिँ एभ्रिडे युजको लागि एकदमै बेस्ट छ। हजुरहरूले चाहिँ कन्टोर किन नगर्नु भएको भनेर सोध्नुहुन्छ भने चाहिँ हजुरले नो मेकअप लुक क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ ब्रोन्जर युज गर्नुहोला, अलिकति साइनिङ दिन्छ अनि हजुरको फेस एकदमै राम्रो देखिन्छ। त्यसपछि हाइलाइट युज गर्दैछु। हाइलाइट पनि एकदम कम लगाउने, एकदम थोरै हाम्रो कहाँ कहाँ चाहिने हो त्यहाँ मात्रै लगाउने। अनि त्यसपछि मैले यसलाई मजाले ब्लेन्ड गर्ने। ब्लेन्ड गर्नको लागि चाहिँ नडराउने। जतिजनाले पनि मसँग क्लासहरू पनि लिइराख्नु भएको छ, उहाँहरू चाहिँ ब्लेन्ड गर्न डराउनुहुन्छ कि। यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले ब्लेन्डिङको लागि चाहिँ मैले पहिले पनि भनिराखेको छु, धेरै भिडियोमा भनिराखेको छु। ब्लेन्ड गर्नको लागि चाहिँ जुनसुकै प्रोडक्ट युज गर्दाखेरि पनि ब्लेन्डिङ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ अनि हजुरको मेकअप बेस केही पनि हुँदैन, दिनभरि लङ लास्ट बस्छ। यो मेकअप लुक चाहिँ एकदमै नेचुरल अनि एकदमै no makeup look, clean girl makeup look भएको भएर चाहिँ मैले आई मेकअप पनि गर्दिनँ। हल्का सेड, आफ्नै स्किनको सेडमा चाहिँ हल्का ब्लेन्ड गर्छु अनि त्यसपछि हल्का पाउडरले पनि सेट गर्दैछु। अनि यति गरिसकेपछि चाहिँ त्यसपछि एप्लाई गर्दैछु आफ्नै सेडको lip liner। Lip liner apply गरिसकेपछि चाहिँ आफूलाई जुन कलर मनपर्छ त्यो लिपस्टिक लगाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै नेचुरल अनि एकदमै न्युड मेकअप भएको भएर चाहिँ हजुरले न्युड कलरको लिप ग्लस पनि लगाउन सक्नुहुन्छ। एकदम राम्रो देखिन्छ अनि एकदमै क्लिन फेस देखिन्छ अनि एकदमै फ्रेस लुक हुन्छ। यो चाहिँ जुन हजुरलाई चाहिँ डेली युजको लागि एकदमै बेस्ट हुन्छ। यो लुकमा चाहिँ मैले ल्यासेस युज गर्दिनँ, मस्करा मात्रै युज गर्छु। मेरो ल्यासेस चाहिँ एकदमै नराम्रो छ, त्यही पनि म मस्करा मात्रै लगाउँछु। अनि फाइनल लुक चाहिँ मेरो यस्तो देखिएको छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि हजुरहरूलाई चाहिँ कुन मेकअप लुकहरू सिक्न मन लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much, bye bye, thank you for watching.